अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर, फेरि यहाँहरूलाई पनि स्वागत छ। यो हाम्रो रोङको कार्यालयमा यहाँहरूलाई स्वागत छ।
आरामै हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय के काममा यहाँ व्यस्त हुनुहुन्छ?
अब यो योजना कार्यान्वयन र नीति निर्माणका कुरामा, ऐनहरू निर्माण गर्ने कुरामा म अलिक व्यस्त छु।
अहिले स्थानीय तहमा रोङ गाउँपालिकामा के कस्ता कामहरूलाई प्राथमिकताका साथ यहाँले अगाडि बढाइरहनु भएको छ?
यो वर्षको बजेटले भौतिक पूर्वाधारलाई नै प्रथम प्राथमिकतामा राखेको छ। यो विकास निर्माणको सवालमा चाहिँ भौतिक पूर्वाधारलाई सबैभन्दा बढी प्राथमिकता दिएको छ। तर रोङ मात्रै होइन, नेपालको अहिले सम्पूर्ण स्थानीय तहले सायद अहिले हाम्रो ऐनहरू निर्माण, नियमावली निर्माण यो कुरालाई चाहिँ उच्च प्राथमिकता दिएको होला र रोङले पनि त्यसैलाई उच्च प्राथमिकता दिएको छ।
पछिल्लो उमा चाहिँ खास गरी स्थानीय तहले कृषि, पशु जस्ता क्षेत्रहरूमा चाहिँ धेरै प्राथमिकता दिएको जस्तो लाग्दैन। यहाँको स्थानीय यहाँ रोङ गाउँपालिकाले चाहिँ कसरी काम गरिरहेको छ?
अनि समग्रमा त्यस्तो देखिएको स्वाभाविक हो। त्यो के थियो र त्यस्तो भएको हो भनेदेखि हरेक स्थानीय तहले बजेट ल्याउने बेलासम्म पशु कार्यालयबाट, कृषि कार्यालयबाट, अर्थात् त्यो विभागबाट, त्यो मन्त्रालयबाट सशर्त बजेट आउँछ भन्ने बुझेको थियो। जस्तो स्वास्थ्यमा कार्यक्रम र बजेट सँगसँगै आयो, शिक्षामा सशर्त बजेट नै आयो र तत्तत् कार्यालयको पनि त्यसरी नै आउँछ भन्ने बुझाइ थियो। त्यहाँनिर सबै स्थानीय तह चुकेका छ। तर पनि हामीले चाहिँ जिल्ला कृषि कार्यालय तथा जिल्ला पशु स्वास्थ्य कार्यालयले आफ्नो कार्यक्रम बनाएर यी यी कार्यक्रमहरू चाहिँ हामीले चलाउने गरेका छौँ। आवश्यक परिमार्जन गरेर बजेटमा समावेश गराउनु भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्ना कार्यक्रमहरू पठाएको थियो कार्यालयले। त्यो त्यो कार्यक्रमहरूलाई चाहिँ हामीले समावेश गराएका छौँ। त्यसको लागि बजेट पनि छुट्याएका छौँ।
यो चाहिँ नयाँ काम हो भनेर तपाईँले 9 महिना त पुरा हुन लाग्यो, यो चाहिँ नयाँ काम हो भनेर भन्ने रोङ गाउँपालिकाले कार्यान्वयन गरेको अथवा सुरु गर्न लागेको कुनै त्यस्तो योजना छ कि के छ?
रोङ गाउँपालिकाले नयाँ योजनाको रूपमा सञ्चालन गरेको थुप्रै छ। यो नै हो ठ्याक्कै नयाँ भनेर भन्ने भन्दा पनि थुप्रै चाहिँ नयाँ चलाएको छ। बाटोघाटो निर्माणका कुराहरू हिजोदेखिको, हिजो चाहिँ गाविस हुँदाखेरि पनि थियो, अर्थात् हिजोको संरचनामा पनि बाटोघाटो निर्माणका कामहरू थिए।
थिए।
तर बाटोघाटो निर्माण गर्दै गर्दा हिजोको चाहिँ स्थानीय निकायले डिपिआरको कामहरू गरेको थिएन अघि, अर्थात् पूर्वाधारहरूलाई व्यवस्थित हिसाबले अगाडि लाने योजनाहरू निर्माण गरेको थिएन। त्यो कामहरू हामीले गरेका छौँ। जस्तो अहिले रोङ गाउँपालिकाले 92 किलोमिटर बाटोको डिपिआर गर्दैछ। अनि यो त्यो अर्थमा भौतिक पूर्वाधारहरूलाई सुव्यवस्थित गर्ने योजनाहरू केही नयाँ छन्, जसलाई चाहिँ हामीले केन्द्रमा भोलि समपूरक अनुदान र विशेष अनुदानमा प्रस्ताव गर्ने गरी हामी तय गर्दैछौँ। त्यस्तै पर्यटनलाई व्यवस्थित गर्नको लागि हामीले पाथिभराको धार्मिक गुरु योजना निर्माण गर्दैछौँ। त्यसरी नै यो संस्कृति प्रवर्धनको पाटोलाई व्यवस्थित गर्न हामीले यो लेप्चा जातिको भाषा संस्कृति अध्ययन अनुसन्धान गर्ने केन्द्रीय स्थलको रूपमा विकास गर्दैछौँ। कृषिलाई प्रवर्धन गर्न माउरीको स्रोत केन्द्र स्थापना गरेर हामीले सञ्चालन गर्दैछौँ। त्यसो गर्दाखेरि हामीले गरेका थुप्रै थुप्रै नयाँ कुराहरू छन्। यी चाहिँ नमुना कुराहरू भए, यी चाहिँ अब ठक्कै अहिले चाहिँ नि सम्झिन लायकका कुराहरू भए, तर धेरै कुराहरू हामीले नयाँ गरेका छौँ।
यहाँले अल्पसङ्ख्यक लाप्चाहरूको अनुसन्धान केन्द्रको पनि काम हुँदैछ भन्नुभयो, त्यो कहाँ हुँदैछ र के के हुन्छ त्यसमा?
यो रोङ गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा लेप्चाहरूको अध्ययन गर्ने थलोको रूपमा हामी विकास गर्दैछौँ। तर त्यसको मुख्य कार्यालय कहीँ न कहीँ रहनुपर्छ। त्यसको पहिचान चाहिँ हामी रोङको अहिले चिन्डे पानी भन्छ, त्यो हिजोको जिलबुङ, त्यो लेप्चाहरूको चाहिँ हिजोको नामको चाहिँ जिलबुङ भन्ने ठाउँ छ। जिलबुङलाई चाहिँ मुख्य केन्द्र बनाएर हामी चाहिँ गर्दैछौँ।
अघि यहाँले कानुन निर्माणको कुरा भन्नुभयो, अहिलेसम्म कतिवटा कानुन बनिसके र कुन कुन बन्ने तयारीमा छन्?
अब हामीले सुरुमा बजेट ल्याउनको लागि चाहिने आधारभूत 5-6वटा त्यसलाई तत्काल व्यवस्थापन गरेर आयौँ र त्यस पछाडि अहिले सहकारी ऐनलाई हामीले केही हेरेर केन्द्रले पनि यस्तो चाहिँ सहकारी ऐन बनायो भनेदेखि हुन्छ भन्ने हिसाबले एउटा नमुना पठायो। त्यो नमुनामा केही संशोधन गरेर त्यसलाई हामीले पारित गरेका छौँ, पास गरेका छौँ। त्यो बाहेक अरू चाहिँ यो ऐन बनाउने कुरा चाहिँ मलाई कस्तो फिलिङ भएको छ अहिले भनेदेखि यो धेरै हतारिएर फर्स्ट हुने भन्दाखेरि पनि धेरै सोचेर यसको चाहिँ विज्ञहरूसँग आवश्यक छलफल गरेर र यसको स्टेक होल्डरहरूसँग पनि सँगसँगै यसको दायित्व जोडेर लानु उपयुक्त हुने रहेछ। त्यसले गर्दा हामी त्यसरी व्यवस्थित गर्दछौँ। जस्तो शिक्षाको मामलामा शिक्षा ऐन धेरै स्थानीय निकायले, स्थानीय तहले निर्माण गरिसक्यो। हामी यसलाई निर्माण गर्ने अन्तिम अन्तिम चरणमा छौँ। यसको लागि चाहिँ यसका एक्सपर्टहरू हिजो चाहिँ तपाईँको शिक्षा कार्यालयमा बसेर जिसिए चाहिँ भएर चाहिँ काम गर्नुभएको चाहिँ आदरणीय महोदयहरूसँग हामी छलफल गरिरहेका छौँ। त्यो बाहेक निजी क्षेत्रमा निकै शिक्षाको नीतिगत कुराहरूमा चाहिँ बसेर काम गरेका चाहिँ मित्रहरूसँग हामी छलफल गर्दैछौँ भने अर्कोतिर हामीले हेड सरहरूको मिटिङबाट सुझाव समिति बनायौँ। अबको शिक्षा चाहिँ ऐन चाहिँ कस्तो बनोस् भन्ने अपेक्षा राख्नुहुन्छ भनेर उहाँहरूलाई हामीले चाहिँ शिक्षकहरूको समिति नै बनाएर हाम्रो सोच व्यक्तिको नेतृत्वमा उहाँहरूलाई सुझाव पेस गर्ने समिति पनि बनाएका छौँ। र त्यति भइसके पछाडि अब त्यसलाई एकै ठाउँमा राखेर फेरि विज्ञहरूसँग छलफल गर्छौँ हामी। अनि त्यति भइसकेपछि अन्तिम प्रारूप तयार गरेर गाउँपालिकाको गाउँसभाले यसलाई पास गर्ने भनेर हामीले तयारी गरेका छौँ। यो विशेष गाउँसभा बोलाएर 5-7वटा ऐनहरू म एकैचोटि पास गर्ने तयारीमा छु। पटक पटक गाउँसभा बोलाउँदा धेरै खर्चिलो हुन्छ। अहिले खर्चतिर जाने भन्दाखेरि पनि कसरी मितव्ययी बनाउने स्थानीय तहलाई भन्ने पनि हाम्रो मिसन हो। त्यसले गर्दा अब हामीले यसरी शिक्षाको भयो, त्यस्तै स्वास्थ्यको पनि तयारी गर्दैछौँ, कृषिको पनि तयारी गर्दैछौँ। यिनीहरूको चाहिँ विशेष गरिकन हामीले ऐनै बनाइहाल्ने भन्दाखेरि पनि यसको चाहिँ कार्यविधि तयार गरेर अबको कामलाई चाहिँ व्यवस्थित गरेर जाने भनेर हामी त्यो छलफलमा छौँ। त्यसलाई चाहिँ कार्यपालिका बैठकले पुरा गर्न सक्छ। त्यस्तै यो भौतिक निर्माणका कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यसका पनि कुराहरू म हेर्दैछु। यो गाउँपालिका महासङ्घ, केन्द्रीय महासङ्घले पनि यसका चाहिँ केही टेम्प्लेटहरू, नमुनाहरू चाहिँ उपलब्ध गराएको छ। त्यसलाई पनि हामी हेर्दैछौँ र कसरी सुव्यवस्थित गर्न सकिन्छ भन्नेमा हामी केन्द्रित छौँ।
अब सुरुदेखि नै यहाँ आइसक्ने बित्तिकैदेखि पनि यो खास गरी स्थानीय न्यायिक कामहरू पनि यसले गर्ने भन्ने जनतामा एक खालको प्रयास छ। न्यायिक समिति अहिले चाहिँ काम गरिरहेछ कि त्यसले त्यसको चाहिँ कार्यविधि ऐन बन्या छ कि छैन कि के छ स्थिति?
न्यायिक समिति को गठन चाहिँ संविधानमै व्यवस्था भएअनुसार हामीले पहिलो गाउँसभाबाटै गऱ्यौँ। पहिलो गाउँसभाबाट गरे पनि यसले कार्य सम्पादनको सवालमा केही कामहरू सम्पन्न गरेको छ। जस्तै केही आएका विवादहरूलाई अहिलेसम्म हाम्रो स्थानीय तहमा आएका विवादहरूलाई यसले चाहिँ नि यहाँभन्दा माथि जान दिएको छैन। त्यो जबरजस्त होइन। हाम्रा के छन् भनेदेखि उपाध्यक्षज्यू यसको चाहिँ संयोजक हुने कुरा भइहाल्यो। त्यसबाहेक वडा नम्बर 1 को अध्यक्षज्यू उहाँ चाहिँ लामो समयसम्मले चाहिँ मेलमिलापमा चाहिँ काम गर्नुभएको छ। उहाँ चाहिँ त्यो दक्षता उहाँमा छ। र वडा नम्बर 6 को वडा अध्यक्षज्यू युवा हुनुहुन्छ, एउटा भिजन पनि छ, जोस जाँगर छ। त्यसो हुँदा सबै खालका मुद्दाहरूलाई अहिलेसम्म सम्बोधन चाहिँ गर्न सकेका छ, त्यसको समाधान निकाल्न सकेका छ। तर यो पर्याप्त छैन, किनभने हाम्रोमा एकदम क्रोनिक टाइपको मुद्दाहरू आएका छैनन्। त्यसले गर्दा यसलाई सुव्यवस्थित गर्नलाई हामीले चाहिँ अब विशेष व्यवस्था गर्दैछौँ र हामीले चाहिँ यो मुद्दा हेर्ने कुरा जनप्रतिनिधिहरूसम्म भरसक नआइपुगोस् भन्नको लागि हामी अब वाडा वाडामै स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी मित्रहरू, उहाँहरूको सहयोगबाट उहाँहरूलाई पनि विशेष ट्रेनिङको चाहिँ व्यवस्था, गाउँपालिकाले नै ट्रेनिङको प्याकेज तयार गरिसकेको छ। उहाँहरूलाई चाहिँ छनौट गरेर वाडा वाडामै यो मेलमिलाप केन्द्र स्थापना गरिदिँदैछौँ र त्यो मेलमिलाप केन्द्रबाट फुत्केर माथि आएको वडा कार्यालयमा आउँछ। वडा कार्यालयमा मिल्न नसकेको मात्रै गाउँपालिकामा आउने र गाउँपालिकामा पनि एउटा मेलमिलापको चाहिँ डेस्क छुट्टै बनाइदिने।
त्यो मेलमिलापको डेस्कमा मिलेन भने अनि बल्ल यहाँको चाहिँ न्यायिक समितिमा आउने व्यवस्था मिलाउँदैछौँ।
ऐन चाहिँ बनेको छैन,
छैन, तयारी भइराखेको छ। 25 गतेको कार्यपालिकामा पेस हुँदैछ। 25 गतेको कार्यपालिकाले पास गरेर यो शिक्षा ऐन सँगसँगै हाम्रो विशेष गाउँसभाले पास गर्छ।
अहिले बजेटको कार्यान्वयनको अवस्था चाहिँ के छ? साउनसम्ममा यो बजेट सकिन्छ अथवा चाहिँ नि कार्यान्वयन भइसक्छ, त्यो अवस्था छ कि अलिक अप्ठ्यारो छ, के छ?
मैले त्यस्तो साउनसम्ममा अर्थात् असारसम्ममा हामीले विनियोजन गरेको बजेट कार्यान्वयन हुँदैन भन्ने मैले कारण देखेको छैन। कुनै प्राविधिक कारण बिचमा जन्मिन सक्ला, तर अहिलेको अवस्था हेर्ने हो भने हामीले 64 दशमलव समथिङ हाम्रो चाहिँ नि अब यो बजेट चाहिँ नि कार्यान्वयन भइसक्यो। अरू सम्झौता भइराखेको र काम गरिराखेको चरणमा छ। त्यसो हुँदा यो कार्यान्वयन हुँदैन भन्ने कुरामा चाहिँ मलाई आशंका छैन।
चुनाव शाहका धेरै एजेन्डाहरू पनि गएका थिए होलान्, कतिको पुरा गर्ने चरणमा छन्, त्यो आश्वासनहरू पुरा गर्ने चरणमा स्थानीय तहमा बसेर काम गर्दा कतिको अप्ठ्यारो रहेछ, के रहेछ?
जनताको चाहिँ आकाङ्क्षाहरू धेरै छन्, स्वाभाविक हो। चुनाव लड्दै गर्दाखेरि उठेका मुद्दाहरू पनि स्वाभाविक रूपमा धेरै छन्, तर जतिवटा मुद्दा उठेका थिए र हामीले उठाएर आएका थियौँ ती अस्वाभाविक थिएनन्। जस्तो हिजोकै कुरा गर्ने भने धेरै गाउँमा जाँदाखेरि हाम्रोमा बाटो छैन भनेको थियो। केही साथीहरूले हामी त बाटै पिच गरिदिन्छौँ भनेर पनि भोट माग्नु भएको थियो। तर मैले त्यतिखेर पनि भने, तपाईँहरूलाई नपुग्ने सपनाको खेती म गर्दिनँ। मैले के भनेको थिएँ, 5 वर्षमा हाम्रा यी चारवटा गाविसहरूका मूल बाटाहरू, अहिले जुन जुन चाहिँ मूल बाटा छन् ती मूल बाटाहरू जसले चाहिँ झापा र इलामलाई प्रत्यक्ष रूपमा जोड्छ, त्यहाँको अधिक भूभागलाई जोड्छ र वडादेखि मुख्य कार्यालयसम्म पुग्ने बाटाहरू, त्यसलाई म अल वेदर रोड बनाइदिन्छु, मैले त्यो भने। त्यस्तै हाम्रो चाहिँ नि भौतिक पूर्वाधार अन्तर्गत नै बिजुलीको कुराहरू आएका थिए। यी कुराहरूलाई मैले हिजो चुनावको बेलामा पनि मैले कुरा गरेँ हुँ, यसलाई म सम्बोधन गर्छु भनेको छु। र आज पनि बजेट त्यहाँ मुख्य रूपमा केन्द्रित छ र यो हामी पुरा गर्छौँ, सहज पनि छ।
तपाईँकै क्षेत्रमा चाहिँ तलतिर इरौटार मुनतिर कतै धेरै मान्छेहरू धनी पूर्जा नपाएर लालपूर्जा नपाएर बसिराखेका छन्। त्यो स्थानीय तहको निर्वाचनमा पनि एजेन्डा बन्यो, संसदीयमा पनि एजेन्डा बन्यो, हिजो संविधान सभामा बन्यो, वर्षौँदेखि बन्दै आएछ। त्यो समाधान गर्नका लागि तपाईँको पहुँच पुग्छ कि त्यसका लागि के हुन सक्छ?
यसको चाहिँ यसो होला, यसो होला भन्दा पनि यसो हो, हिजो मुद्दाहरू उठेका छन् धेरै ठाउँमा, आज मात्रै होइन, आजको चाहिँ नि अब हिजोको चाहिँ स्थानीय निर्वाचनमा मात्रै होइन, धेरै पहिलादेखि यो मुद्दाको रूपमा उठाउनु भएको छ। जस्तो जिर्मलेको पाटापुरकै कुरा गर्ने हो भने 2051 सालमा त्यहाँ एक खालको धनी पूर्जा बाँडिएको छ, तर जसको चाहिँ लगत अहिले पनि मालपोत कार्यालयमा नभएकै कारणले उनीहरू जग्गा धनी चाहिँ हुन सकेका छैनन्। इरुङटारकै कुरा गर्ने हो भने इरुङटारको पनि निकैवटा क्षेत्रमा सुकुम्बासी समस्या छ। सुकुम्बासी समस्या भन्दाखेरि पनि यसलाई चाहिँ के भनौँ भने अहिले नै जग्गामा बसोबास गरेको अवस्था छ। रोङको यो वडा नम्बर 4कै कुरा गर्ने भने यहाँ तलतिर काउसेटार एउटै नापी छैन, तर त्यहाँ घना बस्ती छ। परतिर गएर धनसार दुधेलाई हेर्ने हो भनेदेखि यतापट्टि चाहिँ तपाईँको ओल्लो पाटोलाई हेर्ने हो भने त्यहाँ पनि समस्या छ। असुरेको समस्या त्यस्तै छ। यहीँ कुटीको समस्या हेरौँ, कुटीमा प्रशस्तै घर छ तर त्यहाँ कसैको पनि जग्गा धनी पूर्जा छैन। यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँछु भनेको छु मैले। हिजो चुनावमा पनि मैले भनेको थिएँ, म धनी पूर्जा बाँड्छु भन्दिनँ, किनभने धनी पूर्जा म एक्लैले फट दिने कुरा होइन, यसको विधि प्रक्रिया छ। विधि प्रक्रिया पुरा गरेर यसलाई चाहिँ व्यवस्थित गरेर लाने हो भनेको छु। त्यसो हुँदा अहिले राज्यको तर्फबाट पनि व्यवस्थित बसोबास समिति भनेर चाहिँ बनिएको छ, आयोग नै बनिएको छ, होइन, बनिएको छ।
हजुर।
र मैले पनि भर्खरै कार्यपालिकाको मिटिङबाट यो रोङको बसोबास समिति, व्यवस्थित बसोबास समिति बनाउने भनेर प्रस्ताव गरेको छु र त्यो पारित भएको छ। अब त्यसले सबभन्दा पहिलो नम्बरमा त्यसका कानुनी आधारहरू के के हुन्छन्, कसरी भएका छन्, हिजो सुकुम्बासी समस्या आयोगले चाहिँ नि बसेर कसरी डकुमेन्टेसन गरेका छन्, अहिलेको चाहिँ नि यो धनी पूर्जा बाँड्दै गर्दाखेरिका कानुनी आधारहरू के के हुन् भन्ने हिसाबले पहिलो चरणमा त्यसको अध्ययन गर्छ। त्यसरी डकुमेन्टेसन गरिसके पछाडि अनि प्राविधिक कुरा अगाडि बढेर अनि क्षेत्र हुँदै प्रदेश हुँदै अनि अगाडि जाने हो। यो 5 वर्षभित्रमा रोङमा मेरो मिसन भनेको अब जग्गाहीन मान्छेहरू छैनन् भन्ने सन्देश दिनु छ। त्यसले गर्दा 5 वर्षभित्रमा यो रोङ गाउँपालिकाभित्र बस्ने सबै जग्गा धनी पूर्जा हातमा बोकेका मान्छे हुन्छन्।
नगरको विकासका सम्भावनाहरू, गाउँपालिकाको विकासका सम्भावनाहरू चाहिँ कस्ता देख्नुहुन्छ? कतिको सहज छ?
छ, सहज पनि छ, सम्भावना पनि छ। हिजो पनि मैले भनेको थिएँ, थुप्रै साथीहरूले के भन्नुभएको छ भने बाटो खनेर ल्याउन गाउँसम्म विकासै विकास हुन्छ भन्नुभएको थियो। तर मेरो बुझाइ त्यो मात्रै होइन। विकासको प्रथम आधारभूत कुरा यी कुराहरू, बाटोको कुरा, बिजुलीको कुरा, त्यस्तै यो व्यवस्थित खानेपानीको कुरा, यिनीहरू चाहिँ बेसिक कुराहरू हुन्। यसले चाहिँ विकास भयो भन्न मिल्दैन। तर प्रारम्भिक चरणमा म त्यही गर्छु, किनभने अब रोङ गाउँपालिका भनेको अधिकांश कृषकहरूको बसोबास गरेको क्षेत्र हो। कृषकहरूलाई त्यही त्यही कुरामा कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने बारेमा म काम थालेको छु। हाम्रो रोङ गाउँपालिका भनेको पर्यटनको अत्यन्त धेरै सम्भावना भएको ठाउँ हो। त्यसको लागि पनि प्रारम्भिक चरणको काम थालेको छु। कृषकहरूलाई कसरी अर्ग्यानिक पद्धतिमा लान सकिन्छ, अर्ग्यानिक पद्धतिमा व्यवस्थित गर्न सकियो भने त्यहाँ दिगो जीवन छ, विकासको दिगोपन पनि त्यहाँ हुनसक्छ। त्यसले गर्दा रणनीतिक रूपमा म सुरुमा प्रवेश गर्दैछु मौरीको व्यावसायिक पालनबाट। जहाँ मौरी खेती हुन्छ त्यहाँ विषादी हुँदैन, विषादी रहित क्षेत्र निर्माण गर्नुपर्छ। त्यसो हुँदै गर्दा अहिले कृषकहरू मौरी खेतीको आकर्षणमा प्रवेश गर्दै हुनुहुन्छ। मौरी खेतीको आकर्षणबाट प्रवेश गर्नुभएका सम्पूर्ण कृषकहरू स्वत आफै उहाँहरू चाहिँ नि यो विषादी रहित क्षेत्र घोषणा गरेर जाँदै हुनुहुन्छ। र अब विषादी रहित क्षेत्र चाहिँ घोषणा गर्न अर्थात् पूर्ण अर्ग्यानिक त्यो तत्त क्षेत्रलाई पूर्ण अर्ग्यानिक बनाउनको लागि कृषि मार्फत म सपोर्ट गरेर जाने हो, त्यस्तो छ। र अब पर्यटनको पनि धेरै काम छ। पर्यटनको चाहिँ पर्यटन आफैमा निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो। त्यसले गर्दा अब अहिले पाथिभराको एउटा स्पेसिफिक गुरुयोजना म निर्माण गर्दैछु, जसको लागि चाहिँ स्थानीय अन्य तहसँग मैले धेरै ठुलो छलफल गरिरहन पर्दैन। तर समग्र पर्यटनको विकासको लागि चाहिँ अब सूर्योदयसँग, बुद्ध शान्तिसँग, त्यस्तै यो मेची नगरसँग, उहाँहरूसँग सहकार्य गरेर एउटा बृहत् गुरुयोजना निर्माण गरेर लाने सोच छ। र यो गरियो भने विकास सम्भव छ, परिवर्तन सम्भव छ। हिजो पनि भनेको छु मैले, परिवर्तन आवश्यक छ, परिवर्तन सम्भव छ र परिवर्तन हामी गर्न सक्छौँ भनेको छु।
चुनौती चाहिँ के देख्नुहुन्छ यहाँ?
चुनौती पनि छ। चुनौती एउटा भौगोलिक चुनौती छ। हाम्रो चुरेको क्षेत्र अधिकांश चुरेको क्षेत्र भएको क्षेत्र हो यो।
हजुर।
चुरेको क्षेत्रमा विकास निर्माण, त्यसमा पनि भौतिक विकास निर्माण गर्दै गर्दा धेरै सचेतता अपनाउनु पर्छ। हामीले गर्दै गरेको विकास र पर्यावरणीय क्षतिको लेखाजोखा गर्नुपर्छ। मलाई एउटा च्यालेन्ज त्यहाँ छ।
हो।
हामीले चुरेको एउटा टापुमा बस्ती छ, त्यो बस्तीमा बाटो पुर्याउन आवश्यक छ, बिजुली पुर्याउन आवश्यक छ, खानेपानी पुर्याउन आवश्यक छ, विद्यालयको पहुँच पुर्याउन जरुरी छ। तर त्यहाँ ती ती कुराहरू गर्दै गर्दा पर्यावरणीय क्षति कति हुन्छ भन्ने कुरामा बेलैमा सचेतता पुरै अपनाएनौँ भने ठुलो समस्या आउँछ, ठुलो समस्या आउँछ। एउटा समस्या त्यो खालको छ। अर्को खालको समस्या के छ भनेदेखि अब बजेट यसलाई पर्याप्त भएन भनेर म धेरै गुनासो गर्दिनँ। जुन जुन स्थानीय तहमा जति जति बजेट आएको छ त्यसको कुशल कार्यान्वयन गर्न एउटा च्यालेन्ज छ। के च्यालेन्ज छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने नीतिविधि अहिलेसम्म केही पनि छैन। हामीले मन जितेर आएका हौँ, भोट जितेर आउनु भनेको जनताको मन जितेर आएका हौँ, सर्वज्ञानी भएर आएका होइन। विधि नीति निर्माण गर्दै गर्दा कहाँ कहाँ चिप्लिन्छौँ, यो 5 वर्ष पछाडि चाहिँ स्थानीय तहको प्रमुखहरू को को चाहिँ अख्तियारको फन्दामा पर्ने हो, च्यालेन्ज त्यहाँनिर पनि छ।
अर्को समस्या छ, बजेट पनि आएछ, सचेततापूर्वक हामी योजनालाई कार्यान्वयन गर्ने तयारीमा पनि छौँ, जनशक्ति छैन। कति जनशक्ति छ त हामीसँग? समस्या यहाँ छ। यी च्यालेन्जहरू छन्। अरू जनताले आशा गरेका छन् विकास धेरै गरौँ भन्ने, उहाँहरू लाग्नु भएको छ। विकासमा स्थानीय जनताको सहभागिता उच्च छ, त्यो उत्साहप्रद छ र तत्त ठाउँहरूमा विकास निर्माणका योजनाहरू सञ्चालन गर्न जनतासँग साँच्चै छलफल गरेर कार्यक्रम लग्यो भने कुनै पनि समस्या छैन।
कर्मचारीको अवस्था के छ स्थानीय तहमा तपाईँले देख्नुभएको?
मैले अघि भनिसकेँ, कर्मचारीको समस्या छ। कतिवटा तहमा अब यो सङ्ख्यात्मक हिसाबले कतै बढी होला, कतै कम्ती होला, तर एक्सपर्टिजको हिसाबले प्रब्लम छ। जस्तो मेरोमा कर्मचारीको सङ्ख्या पनि कम छ, जति आवश्यक हो त्यति छैन, जति आवश्यक हो त्यति छैन। तर जसोतसो सबै वडा कार्यालयहरू मैले सञ्चालन गरेको छु। अरू अरू स्थानीय तहमा मैले सुनेको छु, धेरैवटा चाहिँ वडा कार्यालयहरू संयुक्त रूपमा चलेको छ भन्ने कुरा सुनेको छु, तर मैले त्यसरी चलाउनु परेको छैन। बरु के गरेको छु भनेदेखि वडा कार्यालयहरूलाई ऐजन ऐजन ठाउँमा सञ्चालन गरेर बरु एकजना सचिवले दुईवटा वडा कार्यालयको जिम्मेवारी लिनुभएको छ। हप्ताको समयलाई विभाजन गरेर उहाँले सेवा दिनुभएको छ। त्यो अर्थमा हेर्दाखेरि र यो विधि नीति निर्माण गर्ने कुरामा साथीहरू चाहिँ फिल्डमा चाहिँ दौडधुप गरेको हिसाबमा हेर्ने हो भनेदेखि कर्मचारी साथीहरूले रोङ गाउँपालिकालाई चाहिँ सशक्त रूपमा सघाएको देखिन्छ। केही ठाउँमा मैले सुनेको छु निर्वाचित जनप्रतिनिधि र हाम्रो यो कर्मचारी साथीहरूको कता कता मनमुटाव छ, तर हाम्रोमा त्यो छैन। त्यसले गर्दाखेरि कर्मचारीको सङ्ख्यात्मक रूपमा समस्या छ, एक्सपर्टिजको हिसाबमा, क्षमताको हिसाबमा समस्या छ। समस्या किन पनि हुन्छ भने हिजो वनमा काम गर्नुभएको साथीहरू अहिले सचिव भएर काम गर्नुभएको छ। हिजो वनको दर्ता र चलानीमा बसेको साथीहरू यहाँ हुनुहुन्छ। हिजो आभाको अपरेटर भएर काम गर्नुभएको साथीहरू उहाँहरूलाई पठायो, स्थानीय तहमा पठाउँदै गर्दा उहाँहरू यहाँ आउनुभयो, उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभयो, आफ्नो इमान्दारिता देखाउनु भयो, तर स्थानीय तहमा के के काम गर्नुपर्छ भन्ने नलेज उहाँहरूसँग नभएको कारण त्यहाँनिर प्रब्लम छ। मात्रै यति हो। नभएदेखि रोङ गाउँपालिकामा कर्मचारीको सङ्ख्यात्मक हिसाबमा समस्या केही भए पनि गुणात्मक हिसाबमा चाहिँ अझ बढी छ।
पराजित उम्मेदवार र अरू राजनीतिक दलहरूसितको सहकार्यमा अगाडि बढ्ने प्लान कसरी चलिरहनु भएको छ, के छ, समस्या छ कि छैन?
मैले यो विजयी र पराजयको महसुसै गरिनँ। प्रथम र दोस्रो भएको मलाई पहिलो भोट आयो, अरू साथीहरूलाई दोस्रो, तेस्रो, चौथो आयो। त्यसको अर्थ भनेको यो जम्मैको जिम्मेवारी म एक्लैको म भन्दिनँ। जिम्मेवारी एक्लैको हो भनी नसके पछाडि दायित्व पनि बराबरी हो। दौडधुप गरिराख्नु भएको छ। मसँगैको प्रतिस्पर्धी साथी बेला बेलामा आउनुहुन्छ, छलफल गर्नुहुन्छ, म आफू पनि फोन गर्छु। कार्यक्रमहरूलाई कसरी अगाडि बढाएर लाने, एक दिन चाहिँ बसेर बृहत रूपमा छलफल गरौँ है। बजेट ल्याउनुभन्दा अगाडि, यसपालि चाहिँ वडामा लानुभन्दा अगाडि एक खालको हामी बसेर डिजाइनिङ गरौँ, कसरी गऱ्यो भनेदेखि चाहिँ उपयुक्त होला। वडा वडामा योजना कार्यान्वयन सहज रूपमा हुने र 5 वर्षभित्रमा तथ्यगत उपलब्धि हासिल हुने योजनाहरूको बारेमा बसेर छलफल गरौँ भनेको छु। धेरैचोटि सर्वदलीय मिटिङै भनेर मैले बोलाइसकेँ। हिजो चुनाव लडेकै साथीहरू त्यसमा आउनु भएको छ। यो चाहिँ नि मुख्य कार्यालय राख्ने कुरामा पनि मैले बोलाएको छु। त्यस्तै विशेष महत्त्व राख्ने हरेक कुराहरूमा उहाँहरूलाई पनि मैले सहभागी गराएको छु। किनभने म्यान्डेट, जनताको म्यान्डेट त उहाँहरूलाई पनि थियो, भलै प्रथम हुन सक्नु भएन, कुरा यति हो।
गाउँपालिका राख्ने कुरामा एक खालको समस्या थियो, समाधान भइसक्यो कि?
होइन, समस्या यस्तो हो, यो सङ्क्रमणको हरेक पिरियडमा, समयमा, हरेक कुरामा र हरेक ठाउँमा समस्या हुन्छ। तर त्यो कति क्रोनिक छ भन्ने कुरा मात्रै अर्को कुरा हो। यहाँबाट स्वाभाविक हो 1-1.5 किलोमिटर 2 किलोमिटर टाढा झरेको छ। मैले हिजो चुनाव लड्दै गर्दाखेरि पनि पहिचान गरेको छु, हाम्रो रोङ गाउँपालिकाको मुख्य कार्यालय कोलबुङभन्दा अन्यत्र लानु हुँदैन, लग्यो भने चलाउन गाह्रो हुन्छ। चुनाव जित्न र हार्नको लागि त त्यो मुद्दा पनि पर्याप्त हुन्थ्यो होला, तर अरूतिर लानु हुँदैन। लाँदै गर्दाखेरि त्यसलाई कुशल रूपले कार्यान्वयन गर्न सकिँदैन भन्ने मेरो पहिचान थियो। त्यही अन्तर्गत मैले साथीहरूकै छलफलबाट धेरै साथीहरूलाई सहभागी गराएको छु। यो छलफलमा सर्वदलीय टिमलाई राखेको छु, छलफल गराएको छु, उहाँहरूसँग चाहिँ राय सुझाव मागेको छु। त्यस्तै हाम्रो निर्वाचितहरूको टिमले वडा वडामा छलफल गर्नुभएको छ। वडा कार्यालयमा बृहत छलफल गरेर उहाँहरूले चाहिँ राय पेश गर्नुभएको छ। त्यो भइसके पछाडि यहाँ हाम्रो कार्यपालिका बैठक बस्यौँ। कार्यपालिका बैठक बसिसकेर पनि कार्यपालिकाले सिधै निर्णय गरेन। यसलाई हाम्रो यहीँ कोलुङमा पनि 3 ठाउँमा चाहिँ जग्गा उपलब्ध भएको थियो। त्यो 3 ठाउँमध्ये प्राविधिक हिसाबले चाहिँ कुन चाहिँ सबैभन्दा राम्रो छ, कुन चाहिँ उत्तम हो, संरचनाहरू बनाउने सवालमा, अफिसहरू चाहिँ नि स्थापना गर्ने सवालमा कुन चाहिँ जमिन उत्तम हो भन्ने हिसाबले हामी प्राविधिकहरूलाई पनि रिपोर्ट मागेका छौँ। प्राविधिकहरूले दिएको राय सुझाव, सर्वदलीय समितिमा चाहिँ भएको छलफल, निर्वाचित साथीहरूले त्यसलाई सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर हामीले एकमुष्ट रूपमा र निर्विवाद, कुनै विवाद नगरिकन सर्वसम्मत रूपले निर्णय गरेका छौँ। केही साथीहरूले त्यो ठाउँमा भन्दा यो ठाउँमै भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ, त्यो पनि उहाँहरूले पाउनुहुन्छ, स्वाभाविक हो। तर यसमा ठुलो विवाद केही पनि छैन।
अब करिब ४ वर्ष कार्यकाल छ, त्यो बिचमा यो गाउँपालिका कस्तो हुन्छ भन्ने सपना राख्नु भएको छ?
सही कुरा सोध्नुभयो। पहिला मलाई भोटर्सहरूले पनि धेरै सोचे, 5 वर्ष पछाडि हामी के पाउँछौँ भन्नुभएको थियो। 5 वर्ष पछाडि तपाईँ रोङ गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण नागरिकहरू र भोट माग्दै आउने उम्मेदवारहरूले रोङ गाउँपालिकाको एउटा दीर्घकालीन योजनाको पुस्तक हातमा बोकेर आउनुहुन्छ। अर्थात् म फाउन्डेसन खनिदिन्छु, सारा विधिको कुराहरू, सारा योजनाका कुराहरू तयार गरेर, विधि निर्माण गरेर, योजना निर्माण गरेर हामी अब प्लेटफर्म तयार गरिदिन्छौँ, जग खनिदिन्छौँ। भवन म एक्लैले बनाउने होइन, भवन एकैचोटि सम्भव छैन, तर त्यसको मजबुत म फाउन्डेसन खनिदिन्छु भनेको छु। त्यस्तै हो, त्यो हो मुख्य कुरा। र अर्को पनि छ, 5 वर्षभित्रमा भौतिक पूर्वाधारका धेरै कामहरू हामी पुरा गर्छौँ। त्यति भइसके पछाडि 5 वर्ष पछाडिको हाम्रो मिसन, यो गाउँपालिकामा निर्वाचित सम्पूर्णको, मेरो मात्रै होइन, सम्पूर्ण साथीहरूको मिसन भनेको रोङलाई अब बसोबासको क्षेत्रमा परिणत गर्छ। अहिले मात्रै कृषिको क्षेत्र छ, यसलाई बसोबासको क्षेत्रमा परिणत गर्छ। मैले यहाँका सम्पूर्ण जनतालाई हिजो पनि आह्वान गरेको छु, तपाईँ बिर्तामोडमा घडेरी किन्दै हुनुहुन्छ, तपाईँ चारालीमा घडेरी किन्दै हुनुहुन्छ, अर्थात् झापाका सहरहरूमा तपाईँहरू घडेरी किन्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरू किन किन्दै हुनुहुन्छ भनेदेखि त्यहाँ पूर्वाधारका सुविधाहरू हेरेर किन्दै हुनुहुन्छ, बाटोको कुरा हेरेर किन्दै हुनुहुन्छ, बिजुलीको कुरा, कलेजको कुरा, हस्पिटलको कुरा, यसलाई हेरेर किन्दै हुनुहुन्छ। तर अबको 5 वर्ष पछाडि तपाईँले किन्दै गरेको घडेरी छोडेर आउँ कि त्यहीँ बसौँ भन्ने चाहिँ म बनाउँछु है, मैले भनेको छु। पूर्वाधारका कामहरू सम्पन्न गऱ्यौँ भने त्यहाँभन्दा नपाउने अर्को महत्त्वपूर्ण यहाँ छ, मूल्य तिरेर नपाउने कुरा, त्यो हो यहाँको हावापानी। सुन्दर हावापानीमा बसेर त्यही सुविधा उपभोग गर्ने चाहिँ हुन्छ, त्यसको तयारी भइसकेको हुन्छ।
सूर्योदय नगरपालिकाले सडक मेची राजमार्ग विस्तारको काम सुरु गर्ने प्रयत्न गरिराखेको छ। त्यसमा यहाँको मेची राजमार्ग यहाँ पनि पर्ने हुँदा तपाईँको प्लान के छ?
अब सूर्योदयले गरेको अर्थात् अर्को स्थानीय तहले तय गरेको विकासको रणनीतिप्रति मेरो कुनै टिप्पणी छैन, आपत्ति पनि छैन। उहाँहरूले किन गर्नुभयो भनेर मैले चाहिँ अनावश्यक चासो राख्न जरुरी छैन। तर त्यहाँ विस्तार हुँदै गर्दाखेरि के हुँदैछ भन्ने कुरो म सूक्ष्म अध्ययन गर्दैछु। एक दोस्रो नम्बर कुरा, रोङ गाउँपालिकाको अहिलेको विकास योजनाको प्राथमिकीकरणमा त्योभन्दा अरू बढी छ। दुईटा वर्ड हाम्रो ब्ल्याकटपले छोएकै छ, जसलाई हामी मेची राजमार्ग भन्ने गरेका छौँ। तर त्यो ब्ल्याकटपभन्दा बाहिर अरू 4वटा वर्ड छ जहाँ बर्खामा गाडी कुद्न सक्दैन। मेरो त्योभन्दा अर्को सहज कुरा फेरि यो जुन मेची राजमार्ग हो, मेची राजमार्ग भनेको 3वटा सदरमुकामहरूलाई छोएर बनेको राजमार्ग हो। त्यति मात्रै होइन, त्यो हिसाबले यो P1 सडक हो। 3टा चाहिँ नि सदरमुकामलाई छोएको चाहिँ नि सडकको हिसाबले यो P1 सडक हो। तीनवटा देशलाई यसले जोड्छ, भारत, नेपाल र चाइनालाई जोड्छ। त्यसले गर्दाखेरि यो नेपालको उच्च रणनैतिक सडक पनि हो। त्यसले गर्दा यो चिन्ता केन्द्रको सरकारको हो, यो निर्माण गर्ने जिम्मा केन्द्रको सरकारको हो। यो P1 road हो। P1 road बन्दै गर्दाखेरि P1 project बनेर आउँछ। त्यो P1 प्रोजेक्टमा मैले बुझेको P1 project भनेको क्षतिपूर्ति सहितको हुन्छ, मुआब्जा चाहिँ दिनुपर्ने होला। किनभनेदेखि लगत काटेको छैन, अहिलेसम्म यो सडकको लगत तय भएको छैन। लगत तय नहुनु भनेको सरकारले तिम्रो जग्गामा घर बनाउन सक्छौ भन्नु पनि हो नि त। जिन्दगीभरिको सपना एउटा घर बनाएको छ सडकको किनारामा। अहिले 15 मिटर कायम गराउने न्युमा म स्थानीय तहको जनप्रतिनिधिले लडाउनु बिना मुआब्जा मैले लडाउनु मिल्छ कि मिल्दैन मैले सोच्नुपर्छ। त्योभन्दा बढी प्राथमिकता मेरो अहिले रोङको जसको हातमा कहिल्यै कहिल्यै जग्गाको धनी पूर्जा परेन उसलाई चाहिँ जग्गा धनी पूर्जा उपलब्ध गराउनु महत्त्वपूर्ण हुन्छ। म त्यसमा केन्द्रित छु। तर राज्यले 15 मिटर कायम गर्दै आउँदा रोङ गाउँपालिकाले कहीँ कतै अवरोध गर्दैन। बरु मुआब्जाको कुरा के छ, हाम्रा रोङका जनताले साग बेचेर घर बनाएकाहरू जिन्दगीभरि दुःख गरेर उता अकरमा चाहिँ नि दुःख गरेर एउटा सडकको किनारामा सानो चार कोठे घर बनाएको छ, त्यसको के हुन्छ भनेर चाहिँ म सोध्छु। त्यति।
अब यो सूचना र प्रविधिको युग पनि हो। सञ्चार माध्यमप्रति यहाँको दृष्टिकोण के छ? कसरी उपयोग गर्ने योजना बनाउनु भएको छ?
अब सञ्चारलाई सकारात्मक रूपमा उपयोग गरेर गयो भने सायद सबैभन्दा राम्रो हुन्छ। सञ्चारसँग अप्राकृतिक शुद्धतापूर्ण सम्बन्ध पनि मैले गाँस्नु छैन। कसै कसैले सञ्चारलाई अलिक फरक हिसाबले युज गरेको हुन्छ। मैले त साथीहरूलाई भनेको छु, वडाको साथीहरू, वडाबाट चाहिँ निर्वाचित भएका सम्पूर्ण साथीहरूलाई भनेको छु, भूगोलको विकास महत्त्वपूर्ण हुन्छ, फेसबुकमा मात्रै चाहिँ विकास नगरौँ है साथी हो पनि मैले भनेको छु अघि। तर बेला हो, सूचना दिनलाई सञ्चार अत्यन्त महत्त्वपूर्ण छ। सञ्चारले विकासका कुराहरूलाई प्रचार प्रसार गर्नुपर्छ, सबैले घर दैलोसम्म चाहिँ जानकारी पाउनुपर्छ। यसको लागि अहिले जस्तो हामीले रोङको सेरोफेरो भनेर हाम्रो चाहिँ कार्यक्रम तय गरेका छौँ। दुईवटा एफएमले चाहिँ अहिले प्रचार प्रसार त्यो चाहिँ जनताको घर दैलोसम्म पुर्याइराखेको छ। त्यहाँ पनि मैले भनेको छु, मैले त्यही रेडियोमा त्यही रोङमा मैले चाहिँ आग्रह गरेको छु, गुनासाका कुराहरू छन् भनेदेखि प्रत्यक्ष मलाई सम्पर्क गरिदिनुहोस् भनेर रोङवासीहरूलाई मैले आग्रह गरेको छु। कहीँ कतै हामीबाट भएका कमजोरीहरू छन् भने, तपाईँहरूको गुनासा छन् भनेदेखि तपाईँहरूले प्रत्यक्ष सम्पर्क गरिदिनुहोस्। त्यो रेडियो मार्फत सम्पर्क गर्दा पनि हुन्छ र हामीलाई प्रत्यक्ष सम्पर्क गर्दाखेरि पनि हुन्छ। त्यसले हामीलाई थप इन्करेज गर्छ, डिस्करेज गर्दैन, इन्करेज गर्छ। किनभने त्यसलाई सकारात्मक रूपमा लिएर गयौँ भने हामीले हाम्रा कमजोरीहरूलाई सच्याउन पाउँछौँ। त्यसले गर्दा जनताको नजरमा, जनताको मनबाट परीक्षण हुने आधार अहिले सूचना सञ्चार हो। त्यसले गर्दा हामी त्यसलाई एकदम सकारात्मक रूपमा र सही रूपमा उपयोग गरेर जाने, त्यसको वृद्धि विकासको लागि पनि हाम्रो तर्फबाट पुर्याउनु पर्ने टेवामा हामी कसर बाँकी राख्दैनौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।